आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छौँ। अहिले ठ्याक्कै हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 कार्मेल हाई स्कुलको अगाडिपट्टि आइसकेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले ठ्याक्कै हामी धरान 18 को कार्मेल हाई स्कुलमा प्रवेश गरिसकेका छौँ। यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू, जहाँ नेपालका वैज्ञानिक डाक्टर महनविर पुन यस कार्मेल हाई स्कुलमा उपस्थित भइसक्नु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
ल धन्यवाद छ सबैलाई, नमस्कार छ, गुड मर्निङ छ। यो कार्मेल हाई स्कुल परिवार वरिपरिका अभिभावकजीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज भाइ बहिनीहरूलाई चाहिँ अचम्म लाग्यो होला, किनभने एउटा अनौठोको मान्छे आएको छ हैन, अनि अचानक आएको छु, फेरि अचानक थाहा नभइकन आएको छु। त्यसैले म पहिला कुरा आफ्नो छोटकरीमा परिचय दिन चाहन्छु, अनि म यहाँ के कामले आएको छु त्यो काम बताउन चाहन्छु। धेरै समय लिन चाहन्न, भाइ बहिनीहरू शान्त भएर सुनिदिनु होला र सुनेर मात्र पुग्दैन, सुनेको कुरालाई दिमागमा राख्नुहोला, किनभने मैले जे कुरा भन्छु भाइ बहिनीहरूको लागि भन्छु, भाइ बहिनीहरूको फाइदाको लागि भन्छु। त्यसैले मैले भनेको कुरा सुन्नुहोला। ल भन्छु अब सुरु। पहिलो कुरा, मेरो नाम महनविर पुन हो। महावीर पुनको नाम कतिले सुनेको छ होला? हात उठाऊ। 8-10 जनाले नि सुनेर हिँड्छ। ल ठिक छ, अब सुन्यो, अहिले सुन्यो होइन। मेरो नाम महनविर पुन हो र म म्याग्दी जिल्लाको मान्छे हो। म्याग्दी जिल्ला धेरै टाढा छ, हिमाली जिल्ला हो, हिमालय हिमाल भएको जिल्ला हो। र मेरो काम भनेको समाज सेवा गर्ने हो, मेरो अरू काम छैन। मैले जागिर पनि खाएको छैन, मैले चाहिँ व्यापार व्यवसाय केही गरेको छैन, समाज सेवा गरेको छु। समाज सेवा गरेको पनि अहिले त धेरै वर्ष भयो, 32 वर्ष भयो समाज सेवा गरेको। र 32 वर्षमा समाज सेवा गर्दाखेरि मैले कसरी समाज सेवा गर्छु त्यो कुरा पनि बताउँछु। एकदम अनौठो तरिकाले समाज सेवा गर्छु, भिन्नै तरिकाले, अनौठो भन्दा पनि भिन्नै तरिकाले समाज सेवा गर्छु। र समाज सेवा गर्नुभन्दा अगाडि म अमेरिकामा पढ्थेँ, 32 वर्ष अगाडि अमेरिकामा पढेर, धेरै वर्ष पढेर नेपालमा आएर समाज सेवामा लागेको हो। अनि समाज सेवा गर्दाखेरि मैले साइन्सलाई प्रयोग गर्छु, साइन्स विज्ञान प्रविधिलाई प्रयोग गर्छु। भाइ बहिनीहरूले साइन्स विषय त हरेक कक्षामा पढेको छ, हरेक कक्षामा साइन्स विषय पढेको छ, त्यो किताबमा मात्रै पढेको छ। अब त्यो किताबमा भएको साइन्सलाई, विज्ञानलाई प्रयोग गरेर, त्यहाँको आइडियालाई प्रयोग गरेर कुनै प्रविधिको विकास गर्ने, सानोतिनो प्रविधिको विकास गर्ने र त्यो विकास गरेको प्रविधिले जनताहरूलाई फाइदा गर्ने, त्यसरी गर्छु। भाइ बहिनीहरूले पनि गर्नु सक्छ। भाइ बहिनीहरूले पनि किताबमा पढेको साइन्सलाई प्रयोग गरेर कुनै चिज बनाउन सक्छ, कुनै चिज बनाएर अनि त्यसले चाहिँ राम्रो फाइदा हुने चिज बनाउन सक्छ। त्यसैले भाइ बहिनीहरूले पनि त्यो गर्न सिके हुन्छ। मैले गर्ने तरिका त्यही हो कि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजलाई सेवा गर्छु। किनभने समाजको सेवा गर्ने भन्ने बित्तिकै मानिसहरूले के ठान्छ भने गरिबहरूलाई चाहिँ सेवा गर्ने होला भन्ने ठान्छ। गर्ने त गरिबहरूलाई नै हो। गरिबहरूलाई खाना बाँड्ने, कपडा बाँड्ने, पढाइदिने, स्कुल बनाइदिने, अस्पताल बनाइदिने, त्यो वृद्धाश्रम खोलिदिने, त्यस्तो किसिमको समाजसेवा धेरैले गर्छन्। संसारभरि गर्ने समाजसेवा भनेको त्यही हो, दुःख पाएकोलाई, जसले दुःख पाएको छ त्यसलाई चाहिँ सेवा गर्ने हो। मैले पनि गर्ने चाहिँ दुःख पाएकोलाई हो। जो जो जनताहरू दुःख पाएका छन्, दुःख पाएका जनताहरूलाई साइन्स एन्ड टेक्नोलोजी प्रयोग गरेर चाहिँ मद्दत गर्ने। अब अर्को एउटा उदाहरण दिन्छु।
मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यो समाज सेवा गर्न भनेर खोलेको संस्था हो राष्ट्रिय आविष्कार केन्द्र। अब त्यसले पनि दुःख पाएकाहरूलाई चाहिँ सहयोग गर्छ। कस्तो दुःख पाएकाहरूलाई सहयोग गर्छ म त्यो भन्छु। भाइ बहिनीहरू जस्तो स्कुल पढ्ने, कलेज पढ्ने, पढिसकेकाहरू अथवा गाउँघरमा बसेर जसलाई केही नयाँ नयाँ कुराहरू बनाउने आविष्कार गर्न मन छ तर गर्न पाएको छैन। भाइ बहिनीहरूलाई पनि धेरै नयाँ नयाँ आइडियाहरू आएको हुनसक्छ, त्यो बनाउन चाहन्छौ तर त्यो बनाउन पाएका छैनौ, कसैले मद्दत गरेको छैन, दुःख पाएको छ भने त्यस्तो आइडिया भएको गर्न चाहने तर गर्न नपाएको, त्यसरी दुःख पाएकाहरूलाई, युवाहरूलाई चाहिँ मैले मद्दत गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र त्यहाँ पनि साइन्स एन्ड टेक्नोलोजीको चाहिँ अनुसन्धान हुन्छ, रिसर्च हुन्छ, इनोभेसन हुन्छ र उनीहरूलाई हामीले मद्दत गर्छौँ। भाइ बहिनीहरू पनि त्यहाँ आएर रिसर्च इनोभेसन गर्न सक्छ। कहीँ पनि भाइ बहिनीहरूले मद्दत पाएन भने त्यहाँ आए हुन्छ, राम्रो आइडिया लिएर आउनु। अब त्यही भएर हामीले भन्छौँ कि नेताहरूले भन्छन्, अरूले भन्छन्, सबैले भन्छन्, आम जनताले भन्छन्, नेपालमा प्रतिभाहरूको पलायन भयो भन्छ। प्रतिभाहरूको पलायन किन भयो? प्रतिभाहरूले दुःख पाएको छ। नेपालको प्रतिभाहरूले धेरै दुःख पाएको छ, किनभने उनीहरूलाई मद्दत गर्ने कोही पनि छैन। त्यस्ता दुःख पाएको प्रतिभाहरूलाई सहयोग गर्नको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्रको नाम के अरे संस्था खोलेको हो। त्यो नाम सम्झनु है सबैले, दिमागमा राख्नु यहाँ, किनभने त्यो भोलि काम लाग्न सक्छ। तिमीहरू पनि पढ्दै जाऊ, अहिले कोसिस गरेर पढ, मेहनत गर, अनि पढ्दै जाँदाखेरि कुनै नयाँ नयाँ कुराहरूको आविष्कार गर्नु मन लाग्यो, अनुसन्धान गर्नु मन लाग्यो भने खुरुक्क आइहाल आविष्कार केन्द्रमा, सबै कुरा सहयोग गर्छ। केही गर्नु पर्दैन, तिमीहरूले आइडिया लिएर आउनुपर्छ। यो हो समाजसेवाको काम। र अहिले म अर्को अभियानमा हिँडेको छु, किताब बेच्दै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 320 दिन भयो। 40वटा जिल्लामा किताब बेचिसकेर अब 41औं जिल्ला यो सुनसरीमा आएको छु। किताब बेचेर के गर्ने? किताब बेचेर सबैले ठान्ला पैसा कमाउनलाई भन्यो होला। किताब बेचेर पैसा त कमाइन्छ, कमाइरहेको छ। यो 40वटा जिल्लामा किताब बेच्दाखेरि झन्डै 9 करोडभन्दा बढी पुग्न पुग 10 करोड रुपियाँ कमाइसकेको छ, जम्मा गरिसकेको छ। अब अरू सबै नेपालभरि किताब बेच्दाखेरि होला 19-20 करोड रुपियाँ होला। यो पैसा के को लागि जम्मा गरेको भन्दाखेरि यो पनि समाज सेवाको लागि, यो पनि समाज सेवाको लागि जम्मा गरिरहेको हो। र अब यो किताब बेचेर आएको पैसाले कसलाई सेवा गर्ने, कसको सेवा गर्ने? अब समाजमा सेवा गर्ने मान्छेहरू त धेरै छन्, धेरैलाई सेवा चाहिएको छ, तर हामीले सेवा गर्ने भनेको किसानहरूको सेवा गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरे। किसानहरूलाई किन सेवा गर्ने, किसानहरूलाई नै किन सेवा गर्ने भन्दाखेरि नेपालको किसानहरूले पनि दुःख पाएको छ। नेपालको किसानहरूले दुःख पाएको छ। नेपालमा 80% भन्दा बढी जनता किसानै छन् र त्यति बहुसंख्यक जनता किसान छन्। अनि सबै जसो धेरै जसो किसानहरू, अधिकांश किसानहरू साना किसान छन्। उनीहरूलाई खेती गर्नको लागि गतिलो औजार छैन, राम्रो औजार छैन। त्यस कारणले त्यो साना किसानहरूलाई जसले दुःख पाएको छ उनीहरूलाई चाहिँ औजार बनाएर, कृषक खेती गर्ने औजार बनाएर उनीहरूलाई मद्दत गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेको। किनभने औजार बनाउनको लागि कारखाना चलाउनु पर्छ। कारखाना नभइकन औजार बन्दैन र कारखाना चलाउनको लागि पैसा चाहिन्छ।
त्यसैले यो किताब बेचेर पैसा जम्मा गरेको हो र पैसा पनि जम्मा हुँदैछ। अहिले कारखाना पनि चलिरहेको छ। कारखाना वीरगञ्जमा छ। वीरगञ्जको नाम सुनेको छ? वीरगञ्ज यो मधेसमा पर्छ। वीरगञ्ज भन्ने ठाउँमा एउटा कारखाना छ। त्यो नयाँ कारखाना बनाएको होइन, पुरानो कारखाना हो। यो चाहिँ मेरो आफ्नो प्राइभेट कारखाना पनि होइन, नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना पुरानो 30 वर्षसम्म बन्द भएको कारखाना हो। सरकारले चलाउन सकेन अनि बन्द गर्यो। 30 वर्षसम्म बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ नयाँ मसिनहरू पनि थपेर अहिले कारखाना चलाएको छ र औजारहरू बनाउँदैछ। साना किसानहरूलाई चाहिने धान रोप्ने औजार, मकै रोप्ने औजार, तरकारी रोप्ने औजार, गोडमेल गर्ने औजार, काट्ने औजार, झार्ने औजार, पहाडतिरको लागि कोदो रोप्ने औजार, कोदो काट्ने झार्ने औजार, यस्ता किसिमका औजारहरू जसले चाहिँ किसानहरूलाई केही सहयोग हुन्छ, त्यसको लागि चाहिँ यो अभियान चालेको हो। यो अभियान चालेर कारखाना चलाएर अनि हामीले पैसा कमाउने भनेर चालेको अभियान होइन। यो चाहिँ विशुद्ध समाज सेवाको लागि, अधिक बहुसङ्ख्यक किसानहरूको लागि, सानो किसानहरूको लागि मद्दत गर्ने भनेर यो किताब चालेको छ, यो अभियान चालेको छ। ल, अभियानको बारेमा बुझ्यो होइन सबैले? किताब बेचेर कारखाना चलाउने। अब रह्यो अर्को ठुलो अभियान छ त्यहाँ। अहिलेको योभन्दा पनि ठुलो अभियान के छ? यो किताबभित्र के लेखेको छ र कसको लागि लेखेको छ, किन लेखेको हो यो किताब भन्दाखेरि पहिलो कुरा त भयो यो किताब बेचेर आएको पैसाले कारखाना चलाइरहेछ। यो किताबभित्रको कुराले अर्को चिज चलाउन खोजिरहेको छु मैले। भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको दिमाग चलाउन खोजिरहेको छु। भाइ बहिनीहरूको जस्तो युवाहरूको, विद्यार्थीहरूको, युवाहरूको चाहिँ सोचाइ चाहिँ अलिकति हौसला दिन, सोचाइलाई अलिकति हौसला दिन खोजिरहेको छु। अब यो किताब मैले विद्यार्थीहरूको लागि स्कुल पढ्ने, क्याम्पस पढ्ने र पढिसकेका विद्यार्थीहरू, युवाहरूको लागि लेखेको हो यो किताब। यो कुनै विद्वानहरूको लागि, धेरै धेरै पढेको विद्वानहरूको लागि भनेर लेखेको होइन यो किताब। विद्यार्थीहरूलाई किन लेख्ने भन्दाखेरि विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिक्छन् कि, अथवा यो किताब पढेर विद्यार्थीहरूले जीवनमा कुनै प्रेरणा लिन्छन् कि र राम्रो राम्रो कामहरू गर्छन् कि भन्ने उद्देश्यले विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हुनाले यसको भाषा पनि एकदम विद्यार्थीहरूले बुझ्ने भाषा छ। नेपाली पढ्न त सबैले जानेको छ। अब नेपाली पढ्न जान्नेले विद्यार्थीहरूले पनि बुझ्ने भाषामा, साधारण नेपाली पढ्न जान्ने आम जनताले पनि बुझ्ने भाषामा चाहिँ यो किताब लेखेको छु, मजासँग बुझिन्छ। त्यसैले म के भन्छु भने यो किताबलाई स्कुलमा सर म्याडमहरूले पनि आफूले पढेर यसमा भएका प्रेरणा दिने कथाहरू विद्यार्थीहरूलाई भनिदिनु होला। अभिभावकहरूले पनि आफूले यो किताब पढेर आफ्नो छोराछोरी र भाइ बहिनीहरूलाई पढ्नको लागि हौसला गरिदिनु होला। र विद्यालयमा लाइब्रेरी छ भने लाइब्रेरीमा पनि किताब राखेर विद्यार्थीहरूलाई पढ्नको लागि प्रोत्साहन गरिदिनु होला। विद्यार्थीहरूको लागि हो यो। र विद्यार्थीहरू आफैले पनि किताब किनेर पढ्न चाहन्छ भने विद्यार्थीहरूले पनि किनेर पढेको राम्रो। ठुलो कक्षाकोले त झन् अहिले पढेको राम्रो। किनभने अब यो किताब जति छिटो पढ्यो त्यति फाइदा छ। अब यसले के सिकाउँछ त, यो किताब पढेर के सिकाउँछ, त्यो पनि विद्यार्थी भाइ बहिनीहरूलाई जान्न इच्छा होला। यो किताब पढेर मैले विद्यार्थीहरू युवाहरूलाई चाहिँ जीवनमा सङ्घर्ष गर्न सिकाउन खोजिरहेको छु। कस्तो सङ्घर्ष भन्दाखेरि बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ। बाँच्नको लागि जीवनभरि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्ने कसरी, सङ्घर्ष भनेको के हो त्यो कुरा र त्यो सङ्घर्ष कसरी गर्ने भन्ने कुरा भन्न खोजिरहेको छु। अब भाइ बहिनीहरूलाई अचम्म लाग्ला, हामीले किन सङ्घर्ष गर्नु पर्यो आफ्नो जीवनमा भनेर लाग्ला। भाइ बहिनीहरू सुन राम्रोसँग, अहिले त सङ्घर्ष गर्नु परेको छैन। कसैले सङ्घर्ष गरेका छौ? किन सङ्घर्ष गर्नु परेको छैन भने अहिले भाइ बहिनीहरूले कमाउनु परेको छैन। कसैले पैसा कमाएको छौ? 200-400 रुपियाँ आफैले काम गरेर कमाएको छौ भने हात उठाउ ल। कसैले? एकजनाले कमाएर कति कमाए? के काम गरेर कमायो? कसैले विद्यार्थीहरूले, स्कुल पढ्ने विद्यार्थीहरू मात्र होइन, क्याम्पस पढ्ने विद्यार्थीहरूले पनि पैसा कमाएको छैन। किन कमाउँदैन भन्दाखेरि बाबुआमाले कमाएको छ। बाबुआमाले सङ्घर्ष गरेर पैसा कमाएर तिमीहरूलाई यस्तो राम्रोसँग स्कुल पढाएको छ दुःख गरेर। त्यसैले सङ्घर्ष गर्नु परेको छैन। तर भोलि तिमीहरू पढ्दै गएर पढिसकेपछि आफैले कमाउनु पर्छ। आफैले कमाउँदाखेरि काम गर्नु पर्यो, काम पाउँदैन, काम खोज्नु पर्यो, मनले आँटेको कुरा पुग्दैन, निराशा भइन्छ अनि दुःख पाइन्छ। त्यस्तो स्थितिमा भाइ बहिनीहरूले बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ र त्यस्ता किसिमका अनेकौँ कुरा समस्याहरूसँग जुझ्नु पर्ने हुन्छ। त्यति बेला भाइ बहिनीहरूले सङ्घर्ष गर्नुपर्छ, अहिले पर्दैन। त्यसैले भविष्यमा त सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, अहिलेदेखि नै मनमा सोचिरह भविष्यमा सङ्घर्ष गर्नुपर्छ। त्यसैले भविष्यमा सङ्घर्ष गर्नुको लागि अहिलेदेखि नै तयारी गर्दै जानु पर्यो, सिक्दै जानु पर्यो। त्यसैले भाइ बहिनीहरूलाई सङ्घर्ष गर्न सिकाउनको लागि मैले के गरेको छु यसमा भन्दाखेरि मैले आफ्नो जीवनमा गरेको सङ्घर्ष, मैले सानो छँदाखेरि कसरी पढ्दाखेरि कस्तो सङ्घर्ष गरेँ, बाल्यकालको कुराहरू लेखेको छु। उति बेला मैले पढ्नको लागि कति सङ्घर्षहरू गरेँ, किनभने उति बेला पढ्नलाई धेरै गाह्रो थियो, अहिलेको जस्तो सजिलो थिएन। मैले गरेका सङ्घर्षका कुराहरू लेखेको छु। म अमेरिका पढ्न जाँदाखेरि कति दुःख थियो, अहिलेको जस्तो एकदमै सजिलो थिएन। अहिले त धेरै छ, जम्मै विदेश जान्छ, धेरै सजिलो तरिकाले गइरहेछ। तर म नेपालबाट विदेशमा पढ्न जाँदाखेरि, अमेरिका पढ्न जाँदाखेरि त्यो विदेश गएर पढ्ने चलनै आएको थिएन, चलनै थिएन, कसैको पनि दिमागमा थिएन। त्यति बेला कस्तो सङ्घर्ष गरेँ, पढेँ, कसरी पढेँ र नेपाल फर्केर समाजसेवामा लागेँ। समाजसेवा गर्दाखेरि झन् धेरै सङ्घर्ष गर्नु पर्यो, कस्तो कस्तो किसिमको सङ्घर्षहरू गर्नु पर्यो भन्ने कुराहरू मैले यो किताबमा लेखेको छु। भाइ बहिनीहरूलाई मैले अघि भने राष्ट्रिय आविष्कार केन्द्रमा आऊ अनि हामीले भाइ बहिनीहरूलाई अनुसन्धान आविष्कार इनोभेसन गर्न सहयोग गर्छ भने त्यो राष्ट्रिय आविष्कार भन्ने चिज स्थापना गर्नलाई करिब करिब 12 वर्ष जति सङ्घर्ष गर्नु पर्यो। 12 वर्ष सङ्घर्ष गरेर बल्ल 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 स्थापना गर्न सकेको छ र अहिले पनि सङ्घर्ष गरिरहेको छ त्यसलाई सञ्चालन गर्नको लागि। यो कारखाना वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि अब अहिले सङ्घर्ष भइरहेछ, किताब बेचेर सङ्घर्ष भइरहेको छ। अब किताब बेचेर पैसा मात्रै जम्मा गरेर मात्रै पनि पुग्दैन, त्यसलाई चलाउनको लागि नयाँ नयाँ औजारहरू बनाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। यस्ता किसिमका सङ्घर्षहरू मैले गरेका सङ्घर्षको उदाहरण मैले दिएको छु। मेरो जस्तो उदाहरण तिमीहरूको नहुन सक्छ, तर केही न केही त पक्कै भइहाल्छ। कुनै न कुनै तरिकाले भाइ बहिनीहरूले सङ्घर्ष गर्नुपर्छ र यो किताब पढेर सङ्घर्ष गर्न सिक भनेर भनेको हो।
धरानमा पहिलेदेखि नै किताबहरू निकै आएको थिए, कतिको घरमा यो किताब छ होला। यो किताब तिमीहरूको घरमा बाबुआमाले किनेर राखेको छ भने पढिहाल। जसले यो किताब देखेको छैन किनेर पढ्न सक्छ। विद्यार्थीहरूले किताब किन्न चाहने हो भने किताब किन, त्यसको लागि बेलुका घरमा गएर, आज बेलुका घरमा गएर बाबुआमासँग सल्लाह गर। सल्लाह गर्नुपर्छ। किन सल्लाह गर्नुपर्छ? पैसाको लागि सल्लाह गर्नुपर्छ। भाइ बहिनीहरूले कसैले पैसा कमाएको छैन, एकजनाले मात्रै कमाएको छ। अब पैसा महनविर पुन सर धरानमा आउनु भएको छ, किताब लिएर आउनु भएको छ, आफ्नो आत्मकथा किताब औजार कारखाना, कृषि औजार कारखाना चलाउनको लागि, र यो किताब विद्यार्थीहरूको लागि लेखेको हो भनेर बाउ आमालाई भन्नु। कतिको बाउ आमाले मलाई चिन्नुहुन्छ होला, धेरै जसोको बाउ आमाले मलाई चिन्नुहुन्छ होला। बाउ आमाले पैसा दियो भने यहाँ आएर चाहिँ स्कुलमा आएर सरहरू म्याडमहरूलाई नाम लेखाउनु है, नाम लेखाउनु। सर म्याडमहरूले पनि क्लास क्लासमा गएर नाम सङ्कलन गरेर कतिको हुन्छ हामीसँग सम्पर्क गरेर हामी किताब पाउँदै हामी धरानमा 5-7 दिनसम्म हुन्छ। त्यसैले भोलि पर्सि पनि किताब किन्न चाहन्छ। र विद्यार्थीहरूको लागि यो किताबको मूल्य छ 700 रुपियाँ, अरूको लागि 750 रुपियाँ हो। अब सबैले भन्ने गरेको छ अलिकति महँगो भयो भन्छ। महँगो हुने विशेष कारण पनि छ, भाइ बहिनीहरूले थाहा पाइसक्यो। कारण के छ भन्दाखेरि किताब बेचेर कारखाना चलाउनु परेको छ, किसानहरूको सेवा गर्न खोजिरहेको छ, त्यसैले अलिकति महँगो भएको हो, तर साह्रै महँगो होइन। यो हो कुरो। अर्को कुरा अन्तमा भन्न चाहन्छु, मैले गरेको सङ्घर्षको कुराहरू त तिमीहरूले सुन्यो धेरै किसिमको, तर सबै थाहा छैन। मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको कुराहरू पनि सुन्यो, वीरगञ्जको कृषि औजार कारखाना चलाएको कुरा पनि सुन्यो। अब राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ, त्यहाँ कसरी काम भइरहेको छ, वीरगञ्ज कस्तो छ, वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ, कसरी काम भइरहेको छ भन्ने कुराहरू हेर्न मन लाग्यो भने आफैले हेर्न मन लाग्यो भने युट्युबमा जानु, युट्युबमा गएर सर्च गर्ने। किनभने यहाँ युट्युब नहेर्ने एकजना पनि छैन, सबले युट्युब हेरेको छ, धेरै हेरेको छ। युट्युबमा गीत पनि हेरेको छ, नाच पनि हेरेको छ, फिल्म पनि हेरेको छ, सबै खोजी खोजी हेर्न जानेको छ तिमीहरूले। महनविर पुन भन्ने नाम राखेर सर्च गरेर हेर्यो भने के देखिन्छ भन्दाखेरि मैले गरेका कामहरू, राष्ट्रिय आविष्कार केन्द्रको बारेमा त्यहाँ कस्तो छ, कसरी काम भइरहेको छ, त्यो कुराहरू थाहा पाउन सकिन्छ। महनविर पुनले गाउँ गाउँमा धेरै वर्ष काम गरेको कुराहरूको भिडियोहरू हेर्न सकिन्छ। अनि वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ त, त्यहाँ कस्तो काम भइरहेको छ, त्यो कुरा पनि युट्युबमा हेर्न सकिन्छ। त्यसरी पनि हेर। सधैँ चाहिँ त्यो गीत गाएको र नाचेको मात्रै हेरेर हुँदैन, त्यो पनि हेर्ने हो, हेर। कहिले कहिले चाहिँ महनविर पुनले गरेको कामहरूको बारेमा पनि हेर, त्यो हेऱ्यो भने फाइदा छ। ल, यति भन्दै मैले मेरो कुरा राखेँ। ल, धन्यवाद। एकदम शान्त भएर बस्यो होइन, सब माथिबाट पनि शान्त भएर बसेको हुनाले धन्यवाद छ सबैलाई। अब किताब किन्न चाहने सर म्याडमहरू, अभिभावकज्यूहरू यहाँ आएर चाहिँ किताब किन्नु होला, त्यहाँ किताब लिएर यहाँ सही गर्नु होला।
Good morning, students. Today is our proud moment for us because Mahavir Pun sir, he is here to share his experience. And I want to thank Mr. Pun for sharing his experience to our student and for inspiring all of us. And I also would like to wish him every success in life in the days to come ahead. Thank you.
आदरणीय दर्शक महानुभावहरू, डाक्टर महनविर पुनको हातबाट किताब किन्दै यस कार्मेल स्कुलका शिक्षक शिक्षिका एवं अभिभावकज्यूहरू उहाँसँग सामूहिक तस्बिर खिचिरहनु भएको दृश्य मैले यहाँहरूमा देखाइरहेको छु। दर्शक महानुभावहरू,
तपाईँको यहाँ छ, यहाँ छ, एकछिन ल, एकछिन ल।
आदरणीय दर्शक महानुभावहरू, धरान 18मा रहेको कार्मेल हाई स्कुलका विद्यार्थीहरूले डाक्टर महावीर पुनसँग सामूहिक तस्बिर खिचिरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। विद्यार्थीहरूको साथमा महावीर पुन रहनुभएको छ। यो दृश्यमा यहाँले हेरिरहनु भएको छ, हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू,
ए सरी, मलाई पो मेरो खिच्दैन।
पुनः दर्शक महानुभावहरू, यहाँ विद्यार्थीहरू उत्साहजनक रूपमा उपस्थित रहेर डाक्टर महावीर पुनको हातबाट अटोग्राफ लिइरहेका छन्। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। विद्यार्थीहरू अति नै उत्साहजनक रूपमा उपस्थित रहेर डाक्टर महावीर पुनको हातबाट अटोग्राफ लिइरहेका छन् भने डाक्टर महावीर पुन अर्को स्कुलमा पनि जानुपर्ने भएको व्यस्तताको बावजुद पनि विद्यार्थीहरूलाई उहाँले अटोग्राफ दिइरहनु भएको दृश्य मैले यहाँहरूमाझ देखाइरहेको छु। दर्शक महानुभावहरू, वास्तवमा महावीर पुन जस्ता व्यक्ति देशले नचिन्दाखेरि आज महावीर पुन एउटा सडकको पेटी पेटीमा, सडकको गल्ली गल्ली हुँदै स्कुल स्कुलमा भौतारिएर आफूले लेखेको किताबहरू बेच्न बाध्य छन्। दर्शक महानुभावहरू, वास्तवमा वीरगन्जमा 30 वर्षदेखि थन्किएर रहेको, 30 वर्षदेखि बन्द रहेको कारखाना खोल्नका लागि उहाँ आज यस विद्यालयमा आइपुग्नु भएको पनि म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू,
नमस्कार, भेट्न आएको। उसले भगतले पनि भोपा चमाङले मागिरहेको थियो, बोलाइरहेको थियो। लिबर्टी।
लिबर्टीमा जाने हो होइन?
हो, त्यही त, उहाँ अहिले हामी त्यहाँ निक्लेर आएको।
लिबर्टीमा जाने, लिबर्टी जाने होइन? होइन, खाना खान्छ है। अर्को लाइन खाना त्यो फेसबुकमा
तल बस बस।
भाइ, तल बस, फेरि टाढो नजाऊ, फेरि देखिँदैन मान्छे।
ए नानी, ए छोरी, उहाँको यस्तो मिलाइदेऊ न यो।
तिमीहरू उभ न यहाँ, उता मान्छे कान आउँछ क्या।
बराबर।
भयो भयो।
सुनखरी कहाँ पो हो? ए त उतै ठिकै रहेछ।
किशोर किशोर सुब्बाको, किशोर सुब्बा। तर उसले त छोडिसक्यो होइन।
किताब पनि
भएन? ल भयो। ल अरू को छ?
यो ल फोटो ल। मलाई पनि एउटा किताब चाहियो यार, किताब पनि लिन चाहन्छु।
किताब लिन उता
ल, कोसँग सम्पर्क गर्नु?
उता भाइहरू
Thank you. यो किताब दिएँ, किताब।
किताब चाहियो अरे क्या उहाँलाई। खै त किताब होला?
मैले लिएँ,
दुईटा।
होइन, मैले भइसक्यो, मैले फोटो लिइसकेँ। अब खालि तर सिङ्गल लिनु पऱ्यो है, सिङ्गल सिङ्गल। ल भयो, एउटा सिङ्गल फोटो
एउटा तपाईँलाई, उहाँलाई तपाईँलाई।
लिनु, म एउटा सिङ्गल फोटो लिनु ल।
किताब पनि चाहियो, चाहिएन होला।
मेरो नाम राजेन्द्र शर्मा।
दादा, दुइटाको पेमेन्ट गरिदिनु भयो।
सही भाइ, एउटा मेरो पनि ल, हामी यहाँ भन्नु लास्ट एउटा ल।
पक्रिनु पैसा तिर्नु पऱ्यो।
सही भाइ, एउटा मेरो यहाँ।
खै कसले खिच्ने? कसले खिच्दैछ?
ए किताबमा केही लेख्यो?
राजेन्द्र शर्मा नाम लेख्नु लाग्यो।
होइन, फोटो खिच्दै छैन भाइले त उसले।
ठिकै छ।
उता भिडियो खिचिरहेको छ, खोइ फोटो खिच्ने एउटा फोटो ल्याइदिनु न, खिचिदिनु न उहाँको।
हजुरको क्यामेरा कहाँ छ?
सर एउटा मेम्बर छ
म्याम?
हामी सल्लाह
धन्यवाद।
हुन्छ, भइहाल्छ, सल्लाह
अब यो अटो टोली आयो भने भ्याउँदैन है,
हो, त्यो राम्रो कुरा हो, राम्रो कुरा, त्यो राम्रो कुरा। अस्ति आउँदै त आएँ,
मिलन राजगुरु,
सबैले
पब्लिक हाई स्कुल एल्मुनाई
मिलन राजगुरु।
लिएर आउने कि।
ल्याइ त बाटोमा लगेर बुझाए।
बाटो अनि उहाँ कहाँ शनिबार
शनिबार होइन नि त, त्यो दिन त 17 गते सोमबार छुट्टी थियो नि।
प्लिज।
होइन, म लिबर्टी पनि जान्छु नि होइन, सुनाखारी गएर लिबर्टी जाने। यो छैन एकपल्ट। ओहो, लिबर्टी भनेर त्यहाँ भगत पुरा गइरहेछ, माथि भेला भइरहेछ। लिबर्टी यहीँ त हो नि, यही
रेडी छ फेरि।
लिबर्टी यहीँ परतिर हो। त्यो हो, यहाँ छोड्छु।
Okay, ready everyone? Okay, 1, 2, 3.
पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म यहाँहरूले हामीलाई साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ। साथै धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। यस्तो यस्तो भिडियोहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्दै ल्याउनेछौँ भन्दै यहाँहरूमाझ म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। यहाँको शुभ दिन रहोस्।
अब सुनाखारी।
कार्मेल हाई स्कुलको कार्यक्रम सम्पन्न भइसकेपछि डाक्टर महावीर पुन लगायतका उहाँका टिमका सबैजना बाहिर निस्किने काम भइरहेको छ।